निम्बु पानी खाने भन्ने, अनि निम्बु पानी नखाएर हुन्छ त?
त्यत्र किनेर।
नमिठा। गर्मी छ के एकदम बबाले गर्मी यार, के खालको गर्मी यार, हिजोबाट घाम सुतेका कति।
यस्तै होला, अरूलाई नि यस्तै सोच्यो भने त्यो मान्छेले माया गर्यो।
ओइ ओइ, प्लास्टिक खाने यस्तो, प्लास्टिक खाने यस्तो। बजारतिर गएको लास्ट गर्मी भएर यार केही गर्न नसक्ने के भयो भने गाइजहरू स्याङ्जा जाने भनेर ढुक्क भएर बसेको थिएँ म चाहिँ होइन, एक्सट्रिमली ढुक्क भएको थिएँ। अनि अब भोलि चाहिँ अब रिन्यू गर्न जानु पर्ला अनि यताउति गरौँला भन्ने सोचेँ। Welcome back to my new vlog. अहिले चाहिँ कति बजे कति बजे छ? अहिले चाहिँ 1 बज्न लागेको छ होइन। अब यहाँ निम्बु पानी खाने भन्ने, अनि निम्बु पानी नखाएर हुन्छ त नानी? कसले हो त निम्बु पानी नखाने होइन त? हाम्रो आमाले यस्तै निम्बु पानी खाने रे है। हँ?
नमिठा क्या त्यत्र किनेर।
नमिठा? अब राम्रो खालको त कहाँ ल्याउँछ त, गतिलो खालको राम्रो ल्याए पो मजा आउँछ त। चिनी आहा बेकार चिज रहेछ है। कत्रो हालेको रे आमा, कति हालेको रे आमा?
धेरै नै हालेको।
ए
दन्काइ जानेले नि एक गिलास।
रन्काइ है छ के एकदम बबाले गर्मी यार, के खालको गर्मी यार, हिजोबाट घाम पानी परेको छैन, लास्ट गर्मी छ।
यहीँ रहेछ चिनीले त कान्छ हाल।
चिनी गुले उ छ नि त।
जुठो भयो भने हाल पकाउनु पर्ला।
गर्मी छ हौ। यसो सुतेको फेरि निन्द्रा लागेन।
एक कप र एक खाइ त जाने।
4 बजे
भैँसी ल्याऊ कुणो खाऊ।
भोलि त अब 9 बजे त्यहाँ गएर काम गर्नु पऱ्यो मेरो त। अनि फेरि अनि पछि पुलिसले समात्यो भने झ्याउ हुन्छ।
त्यही त, आजै जान पर्ने हो कि अल्छी गर्ने, कस्तो अल्छी हो आफू। के घर बसेर काम गर्नु है, खाएपछि त सुत्ने अल्छी गर्ने भई। म संसार नभई नभई गर्ने कि मजाले सुत्ने।
सुत्ने हो।
बानी नराम्रो छ। के को यहाँ हो, म यहाँ कति सन्चो नभए अब घाम चर्क्यो भैँसी फेरि
यस्तो घाम छ होचो छ तिनीहरूको छानो।
अनि घर काम गर्नु त पर्दैन त, भैँसी ल्याउने यसो कुँडो सुँडो खुवाउने गर्नु पर्दैन। बिहानै 10 बजे ल्याउँछ भने ट्यान ट्यान पऱ्यो भने चाहिँ घर सुत्ने, अनि त्यहाँबाट भैँसी नल्याउने।
अब जाने भने।
अब जाने भने टडक आएको छ, फेरि यताबाट चोकटा लिएर आउनु पर्यो।
बुढीले
अब पर्न आउनु क्या टडक भने।
कत्रो अस्ति ल्याएको इँटा कहाँ राखेको छ त नि फेरि?
खै कहाँ राखेको? ल जाने भित्र राखेको छ र। ल त अब
खप्पर भन्ने यसको भएको खप्पर भन्ने नि यार गाइस। बुढा हेर्दा काममा नगएर सुतेका फेरि कति हेर्न कति सुतेपछि फेरि उठ्नै मन लाग्दैन है।
यसले धरी कप खाने भनेपछि होइन, मलाई यस्तै होला, अरूलाई नि यस्तै सोच्यो भने त्यो मान्छेले माया गर्यो आफ्नो मात्रै स्वार्थ हेऱ्यो भने त्यो मान्छेले कहिले पनि गर्दैन।
गर्यो। हो, यो कुरा ठिक ठिक एकदम ठिक।
अर्कोलाई सन्चो नहोस् मलाई।
है। अब उठ्छु भनेको घरि झ्याले म्याले झ्याले म्याले गरिरहेको छ गाइजहरू। त्यो ल अहिले चाहिँ यताउति गरेको छ। मौसम चाहिँ यस्तै छ है, अब के गर्ने। अनि यो चाहिँ अच्छा नुहाइचिन यो चाहिँ अलि अलि नुहाउचिन नुहा खाइको चाहिँ है सल्लाहको पऱ्यो। गर्मी छ हो, सुत्नै सकिन्न हो गाइज, एकदम सुत्न सकिन्न गाइज। भोलि चाहिँ हेर्नुहोस् न, त्यो मेरो यो लाइसेन्सको चाहिँ डेट चाहिँ भोलिको छ, हेर्नु सक्नुहुन्छ भोलिको डेट छ होइन, लगभग 24/8 भनेको छ होइन। आज 23 तारिक भयो, भोलि चाहिँ 24 तारिक हो। त्यही पनि अब भोलि गएर चाहिँ नवीकरण गरेर चाहिँ अनि त्यो काम गरेर सघाउनु पर्ने हुन्छ। अब हेरौँ अब के कस्तो हुन्छ आजको एक्टिभिटी। बल्ल 1 बज्न लागेको छ, अब 1 बजेर अब कतिखेर हुन्छ, अब बेलुका भनेको छ, अब हेरौँ कस्तो हुन्छ गाइज। यसका अहिले चाहिँ म यहाँ चाहिँ ढलानमा बसिरहेको छु। अनि त्यसपछि अहिले चाहिँ पानी चाहिँ पर्ला जस्तो गरेको छ। आज गर्मी भएर चाहिँ ठिस भइरहेको छ गाइज, सही हो तरिकाको गर्मी भएछ यार गाइज। अहिले चाहिँ कति बजेको छ घडीमा चाहिँ, अनि टक्क लगाएर चाहिँ घडीमा भने 4:45 भइसकेको छ। अब 5 बज्दैछ। गर्मीले लास्ट हैरान पऱ्यो यार गाइस। डुलाउनको लागि चाहिँ यता सब भट्काउनु भयो रहेछ त, सबै भत्काएर चाहिँ राम्रो बनाइरहेछ त आज त। भत्काएर चाहिँ सरसफाइ कार्यक्रमहरू सब गरिरहेछ त, सब किरा फट्याङ्ग्रा फट्याङ्ग्रा हुन्छ क्या, त्यही भएर यहाँबाट चाहिँ निस्किनु पर्ने जरुरी हुन्छ कि गाइजहरू है। यो आउने बित्तिकै मुतिहाल्छ, दिसापिसा गरिहाल्छ। जान्न भनेर कराउँछ फेरि, म जान्न जान्न भनेको कराउँछ फेरि, ट्याक ट्याक लाएर कराइदिन्छ, कराइदिएपछि फेरि झ्याउ हुन्छ नि त गाइजहरू होइन, कराउनु त कराउँछ नि त। यो ओइ यताले क्यार के हँ, क्यारको हँ, त्यो क्यारको त्यो त के के लिएर हिँडेको आफै। ऐ ऐ ऐ ऐ ओइ यस्तो खाने, यस्तो खाने, प्लास्टिक खाने, प्लास्टिक खाने, यस्तो प्लास्टिक खाने, यस्तो मरा फेरि यस्तो प्लास्टिक खान लाग्छ त कुनिर, यस्तो प्लास्टिक खान लागेपछि त मरिनस् त नि। जाऊ त, जाऊ त, भाग्न खोजे कहाँ गए? डोल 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 डोल। यो फेरि अनि यताउति डुकुर्छ क्या। बजारतिर गएको लास्ट गर्मी भएर यार केही गर्न नसक्ने यार, पानी पर्दा पनि परेन यार, मुखा खाने जस्तो। पानी परे पनि राति सुत्न भए एकदम सजिलो हुन्थ्यो नि यार। लास्ट हैरान भयो यार, पानी परेर, पानी नपरेर चाहिँ लास्ट औडा भयो गाइस, सही तरिकाको औडा भयो यार। अब त्यहाँ भैँसी सैँसी दुहुन लाग्छ, के के गर्नु लाग्छ होइन। सरसफाइहरू चाहिँ टक्क लगाएपछि आज चाहिँ यहाँनिर चाहिँ आज यहाँनिरको चाहिँ यताको सफा गरेछ। पकाउने भन्थ्यो त कहाँ हरायो त फेरि, पकाउने मान्छे हरायो त आज। यो सरसफाइ यसरी सफा गरेको थियो। अनि त्यो यो झार छ नि, यो देखेको झारहरू चाहिँ सबै सफा सफा गरेर चाहिँ उस गरेको थियो कि अहिले चाहिँ। अब आजको चाहिँ यस्तो भयो कि आज चाहिँ के भयो भने गाइजहरू स्याङ्जा जाने भनेर ढुक्क भएर बसेको थिएँ म चाहिँ होइन, एक्सट्रिमली ढुक्क भएको थिएँ। अनि अब भोलि चाहिँ अब रिन्यू गर्न जानु पर्ला अनि यताउति गरौँला भन्ने सोचेको थिएँ मैले चाहिँ, मेरो कुरा क्या, मेरो थिङ्किङको कुरा चाहिँ त्यो गरेर आएको थिएँ। अब बुढोले फेरि अब आङ्ग्र्याङ पाङ्ग्र्याङ के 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 कुरा गर्न थाल्यो, भोलि फेरि वहीँ जानु पऱ्यो। भोलि सक्दो छिटो खाना खाएर चाहिँ घर आएर चाहिँ तुरुन्तै जानुपर्ने काम छ, तर भोलि तुरुन्तै जान्छु भन्ने सोचेको छु। Let's see अब के कस्तो हुन्छ भोलिको दिनमा चाहिँ। अब काम गर्दा गर्दै अब छिटो नै हुनसक्छ, अब त्यो लिएर फेरि पोखरा आउनु पनि पर्ने हुन्छ कि के हुन्छ त्यो थाहा छैन, भोलिको कुरा चाहिँ थाहा हुँदैन। अहिले चाहिँ अब यताउति गरेको छु। अब यसलाई चाहिँ फेरि लिएर आएँ यार गाइस, अहिले पछि भेट्छ है त। ल फाइनल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ बसिराखेको। अहिले चाहिँ लगभग बल्ल 7 बजेको छ। अनि अब पानी परेको रहेछ, पानी अघि नैबाट परिरहेको हो, लगभग 5 बजेतिर आएपछि यहाँ परेको थियो। अनि बजारतिर यसो गएको थिएँ, अनि गएर चाहिँ अनि अहिले आएर चाहिँ खानासाना खाएर चाहिँ अनि खाना 7 बजीतिर खान्छु भनेर सोचेको थिएँ। अनि अहिले अनि के भन्नुभयो भने चाहिँ अब खाना खाइदिउँ, अब खाना खाएर बसौँ आनन्दले, अब आफ्नो तरिकाले आफ्नो ठाउँमा बसेपछि राम्रो हुन्छ, त आफ्नो काम म मेरो आफ्नो काम भनेर चाहिँ त्यस्तो भन्नुभयो। र अनि त्यसपछि अनि ब्लग चाहिँ यहाँ इन्ड गर्नु पऱ्यो भनेर सोचेको। आजको प्लानिङ यस्तो दामी प्लानिङ थियो गाइजहरू, तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ टक्क लगाएर चाहिँ देखाउँछु, भिडियोमा चाहिँ यस्तो गर्छु भनेर देखाउँछु भनेर सोचेको थिएँ, सोचे अनुसारको भएन आज चाहिँ होइन। त्यही भएर चाहिँ ब्लग चाहिँ अब आजको जे जस्तो छ त्यही गर्छु। अब भोलि चाहिँ मेरो के अरे लाइसेन्सको रिन्यू गर्ने डेट एक्सपायर भोलि हुन्छ। अब भोलि चाहिँ सकेसम्म चाहिँ छिटो त्यताको काम सकेसम्म एज वेल एज छिटो काम भ्याइयो भने चाहिँ तुरुन्तै आएर चाहिँ गर्ने भन्ने कुरा गरेको छु। अनि साथसाथै अनि ब्याङ्कमा पनि त्यहाँ पस्नुपर्ने काम छ, अनि त्यो छिटो काम भइदियो भने सजिलो हुन्छ। अहिले खाना खाएर चाहिँ अलिकति गर्मी भए जस्तो भएको छ। अब यो ढलनको त अलिकति सेलाउनै अलिक टाइम लाग्छ क्या। अघि त मोबाइल हेरेको, अनि मोबाइल हेर्दा हेर्दै दिमागमा के भयो के भयो यस्तो क्या ला यस्तो बर्डन भयो कि के गर्नै नसोच्ने क्या, डाइरेक्ट सुतौँ सुतौँ जस्तो भइरहेको कि। अनि त्यो भएर चाहिँ कहिलेकाहीँ मोबाइलहरू हेर्दाखेरि त्यस्तो हुन्छ। धेरै लामो समयसम्म रातभरि दिन रातभरिसम्म त मोबाइल हेर्न सक्दिनँ मैले चाहिँ होइन। कहिलेकाहीँ निन्द्रा लागेन, रातमा निन्द्रा लागेन भने चाहिँ म त त्यो हो होइन। अब सकेसम्म चाहिँ भोलिको चाहिँ राम्रै तरिकाले प्रस्तुत, राम्रै तरिकाले चाहिँ भिडियोहरू बनाउने प्रयास गर्छु। अनि त्यही नै हो, आफ्टर लङ टाइम पनि छ मेरो होइन, धेरै लामो समयपछि त्यहाँ जाने हो। अनि साथै तपाईँहरूले माइकको आवाजहरू पनि एकदम राम्रो स्मुथ तरिकाको नोइजिङहरू आवाजहरू पनि तपाईँहरूले एकदम राम्रो तरिकाले हेर्नुभएको छ होला, बुझ्नुभएको छ होला सायद। अब तपाईँहरूले पनि अब भिडियोमा चाहिँ अब अलिकति केही न केही भोइस क्वालिटीमा चाहिँ फरक देख्नुभएको छ होला सायद। अब आज चाहिँ ब्लग चाहिँ अब यस्तै यस्तै चाहिँ भयो के अरे गाइजहरू।
अब भ्लग चाहिँ म यहाँ इन्ड गर्नु गइरहेको छु। अहिलेसम्म भिडियो लाइक लाग्यो च्यानल नयाँ च्यानल सब्सक्राइब गर्नु होला। And till then, love you.